मेरो बाबा टेलर गर्नुहुन्छ, मेरो मम्मी भारी बोक्नुहुन्छ। म गीत गाउँछु, म पढ्छु अनि मलाई सहयोग गरिदिनु होला। म ठुलो भएर विभिन्न काम, विभिन्न नयाँ नयाँ गीत गाउँछु। मेरो भिडियो पनि हेरिदिनु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोट चुरोट, तल पनि दिउँला नगर्दो रे चिन्ता, ला 10 रुपियाँ पाइला लिएर आइज चिन्ता। बच्चादेखि बुढो सबले खाने चुरोट, पहिला पनि खाएर त्यसैले गर्दैछ कुरो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। ए झरी न बर्से सरी, ए झरी न बर्से सरी, उतार जुँदैछन् मेरी परी। ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, तिमीले दिनु थाहा छ, तिमी भएर मात्रै। 3 महिना भो पेटभरि खा छैन, बिरामी छु उपचार पा छैन।
नमस्कार, युथहरूमा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म प्रकाश चन्द्र दाहाल। आज एकजना बहुप्रतिभावान क्षमताका धनी बालकका साथ हामी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ सफल परियार। उहाँ 9 वर्षको मात्रै हुनुभयो, कक्षा 2 मा पढ्नुहुन्छ। उहाँका क्षमता हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ, निकै नै क्षमता छ उहाँसँग। उहाँले जो सुकैको गीत एक दुई पटक सुने पछाडि जस्ताको तस्तै गाइदिन सक्नुहुन्छ। 9 वर्षको उमेरमा सङ्गीतको स थाहा नभएको, नजानेको मानिसले कसरी सुनेको भरमा गीत गाउन सक्छ, यो अर्को एउटा आश्चर्यको विषय हो। हामी यिनै नै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सफल भाइ कसरी गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभयो, उहाँले कस्ता गीतहरू गाउन सक्नुहुन्छ, गीत कसरी गाउन सुरुवात गर्नुभयो, यी लगायतका विषयमा कुराकानी गर्नका लागि हामी सफल परियारलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सफल भाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
सफल परियार भनेर त अहिले धेरैले चिन्नुहुन्छ होइन? नाम सफल परियार कसले राखिदियो तपाईँको?
हजुरबुवाले।
हजुरबुवाले। हजुरबुवा अहिले पनि हुनुहुन्छ?
हुनुहुन्न,
हुनुहुन्न है। अनि सफल परियार चाहिँ किन राखिदिनु भयो अरे हजुरबाले? हजुरबासँग पछि कुरा भयो तिम्रो?
भएन।
भएन है। हजुरबाले नाम राखिदिनु भयो भन्ने कुरा बुवा मम्मीले भनेर थाहा पायो भयो?
हो।
ए, अनि अहिले कति वर्षको भयो?
9।
9 वर्षको, 9 इयर्स। हजुर, कुन स्कुल पढ्छौ?
पद्मोदय माध्यमिक विद्यालय
कति कक्षामा?
2 क्लास।
2 क्लासमा। ए, पढाइ कस्तो छ?
राम्रो छ।
राम्रो छ। रोल नम्बर कति हो?
5।
5। गुड, धेरै राम्रो रहेछ। ल, अनि पढाइ राम्रो छ। स्कुलमा कतिको रमाइलो हुन्छ? साथीहरूसँग रमाइलो गरेर पढ्न पाइन्छ कि स्कुल ठिक लागिरहेको छैन, अर्कै स्कुल पढ्न पाए हुन्थ्यो भन्ने भएको छ?
राम्रो छ स्कुल।
राम्रो छ है।
अब दसैँ तिहारपछि नयाँ बिल्डिङ बन्दैछ, अनि त्यहाँबाट त्यहीँ पढ्ने हो।
हजुर। ए, नयाँ बिल्डिङ बनेपछि झन् पद्मोदय स्कुलमा झन् रमाइलोसँग पढ्न पाइन्छ। अहिले पनि रमाइलो छ है?
अहिले चाहिँ लाइब्रेरी छैन, अब त्यो बिल्डिङ बनेछ त्यहाँ लाइब्रेरी पनि हुन्छ,
लाइब्रेरी बन्छ। अनि त्यस पछाडि कम्प्युटर ल्याबहरू छ कि छैन स्कुलमा?
कम्प्युटर ल्याब छ।
छ है। कम्प्युटर चलाउन पनि आउँछ बाबुलाई?
कम्प्युटरमा चाहिँ कहिले कहिले त्यो इङ्ग्लिस सिक्छौँ हामी 2 पिरियड, अनि त्यहाँबाट इङ्ग्लिस सिक्दाखेरि त्यो कम्प्युटर ल्याबमा लानुहुन्छ।
हजुर। ए, लानुहुन्छ है। पढाइका अलावा अब सफल परियारलाई अरू के के कुरा गर्न मन लाग्छ, अरू के के कुरा गर्न आउँछ?
अरू साथीहरूसित खेल्छु अनि त्यहाँबाट
अनि गीत गाउँछु, नाच्छु, गाउँछु होइन?
हो।
सबैभन्दा बढी त सफल परियारलाई गीत गाउन मनपर्छ है?
हो, म नि गाउँछु। अनि हाम्रो क्लासमा एउटा सन्दीप परियार भन्ने छ है, सन्दीप परियारले नि गाउँछ।
हजुर। ए, सन्दीप परियारले राम्रो गाउने कि सफल परियारले राम्रो गाउने?
दुवैजनाले राम्रो छ, तर सन्दीपले चाहिँ खतरा नाच्छ।
खतरा नाच्छ सन्दीपले। ए,
मेरो दाइ पनि नाच्नुहुन्छ।
दाइ पनि नाच्नुहुन्छ है?
हो।
भनेपछि स्कुलमा यस्तो नाच्ने गाउने क्षमता भएका मानिसहरू धेरै हुनुहुन्छ, विद्यार्थीहरू धेरै हुनुहुन्छ।
हो, 19 गते अनि 19 गते र 21 गते पनि प्रोग्राम भएको थियो नाचगानको।
ए ए ए असोजको 19 गते र 21 गते कार्यक्रम भएको थियो, दसैँसँग सम्बन्धित कार्यक्रम।
हो,
ए, त्यति बेला तपाईँले गीत गाउनुभयो स्कुलको कार्यक्रममा?
गाएँ।
कुन गीत गाउनुभयो?
ए झरी नबर्सी यसरी,
अलिकति गाएर सुनाइदिनुहोस् न।
ए झरी नबर्सी यसरी, ए झरी नबर्सी यसरी, उतार जुँदैछन् मेरी परी, यो मन समूहलाई खै के गरी, उतार जुँदैछन् मेरी परी, यो मन समूहलाई खै के गरी, रसिलो बदन तिम्रो हेर्न पनि लाग्यो मलाई लाज, हेर्न पनि लाग्यो मलाई लाज।
अब निकै मिठो गीत गाउनु भएको छ तपाईँले। तपाईँले गाउनुभएको अरू गीतहरू पनि मिठो छ, जस्ताको तस्तै गाउने कोसिस गरिराख्नु भएको छ। हामी प्रगति गर्नुहोस्, गीत राम्रो गाउनुहोस्, शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। यो गीत गाउन चाहिँ तपाईँलाई कसले सिकायो, कसरी आयो?
मलाई मम्मीले भन्नुभएको 2 वर्ष हुँदा म गुनगुनाउँथेँ रे, अनि त्यहाँबाट मेरो हजुरबाबा पनि गायककार हुनुहुन्छ क्या, त्यो मेरो बाबाको मामा अहिले एउटा गीत निकाल्नु भएको थियो, त्यो चाहिँ मैले प्र्याक्टिस गर्दैछु, अहिले एक स्टेप पनि आउँदैन, त्यो चाहिँ सिक्दैछु।
हजुर। ए हजुर, हजुरबाले गाउनुभएको गीत चाहिँ अहिले गाउन सकिँदैन। अनि 2 वर्ष हुँदैमा तपाईँ गीत गुनगुनाउनुहुन्थ्यो भनेर मम्मीले भन्नुभयो होइन? अनि त्यस पछाडि आफैले अलि ठुलो भए पछाडि गुनगुनाउन थालेको, गीत सम्झिन थालेको चाहिँ केही याद छ?
छ।
कहिलेदेखि?
म 5 वर्ष हुँदा त्यो मलाई एउटा हजुरबा हुनुहुन्थ्यो गाउँमा, त्यो हजुरबा होइन ठुलड्याडी हुनुहुन्थ्यो।
हजुर।
अनि ठुलड्याडीले पनि माया गर्नुहुन्थ्यो अनि गीत गाऊ भन्नुहुन्थ्यो।
ए, त्यति बेला कुन गीत गाउन सिकाउनु भयो ठुलो ड्याडीले?
सिकाउनु चाहिँ भएको होइन, मलाई कुन गीत सिकाउनु भएको भने त्यो ए आँखामा तिमी छौ,
अलिकति गाइदेऊ त ल, त्यो जस्तो थियो ओरिजिनल त्यस्तै पारामा गाइदेऊ त।
ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, तिमीले दिनु थाहा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरसातले दिन्छ धोका, बरसातले दिन्छ धोका, तिमीले दिनु थाहा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
वाउ, निकै नै मिठो गीत गायो बाबुले होइन? यो गीत कसले गाउनुभएको थाहा छ?
यो प्रेम परियारले।
प्रेम परियारले गाउनुभएको है। अनि कुन फिल्मको गीत हो थाहा छ?
नाइ नभन्नु ल वान।
वानको है।
अनि अब यस्ता गीतहरू कतिचोटि सुने पछाडि गाउन सकिन्छ? कतिचोटि सुन्नुपर्छ, कति प्र्याक्टिस गर्नुपर्छ?
5-6 चोटि सुने चाहिँ आउँछ।
5-6 चोटि सुनेपछि आउँछ है। अनि अब गीत गाउन त भाइलाई धेरै आउँछ, धेरै गीतहरू जस्ताको तस्तै गाउने पनि गरेका छ होइन? गीत सङ्गीतमा केही अध्ययन गरेका छ? गीत कसरी गाइन्छ, सङ्गीत कसरी बन्छ, गीत भनेको के हो, सङ्गीत भनेको के हो भन्ने कुरा अलिअलि पढाएको छ? कहीँ स्कुलतिर सरहरूले पढाउनु भएको छ, सङ्गीतको क्लास हुन्छ, अथवा बाहिर कतै गएर इन्स्टिच्युटहरूमा गएर सुनेको, कोही गुरुहरूले सिकाएको त्यस्तो केही थाहा छ?
थाहा छ मलाई गाउँमा एउटा गुरु हुनुहुन्छ के, त्यो गुरुले भजन सिकाउनु भयो।
हजुर।
भजन
ए गाउँमै? गाउँ चाहिँ कहाँ हो भाइको?
गाउँ निजगढ
निजगढ, बारा जिल्लाको निजगढ भन्ने ठाउँ है।
हो।
ए अनि कुन भजन सुनाउनु सिकाउनु भएको थियो त्यति बेला गुरुले?
ए कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, यो भजन
ए अलिकति आउँछ त्यो भजन?
आउँछ।
अलिकति गाउँ न।
ए कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकको थर्काइदिन्छौ, तिमीलाई मात्रै होइन त्रिलोकको थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन लगाइदिन्छौ, तपस्वी ज्ञानीको आसन लगाइदिन्छौ। धन्य धन्य देवकी कृष्ण जन्म भो, धन्य धन्य देवकी कृष्ण जन्म भो, पापी कंस बचाइ पक्कै मर्ने भो, पापी कंस बचाइ पक्कै मर्ने भो। शिव मान्दै मान्दैन कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन फुलको माला शिव लाउँदै लाउँदैन, सर्पको माला मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैन कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन भेष र पाइट शिव लाउँदै लाउँदैन, बाघाको छाला मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैन कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन। धाराको पानी शिव खाँदै खाँदैन, गङ्गाको जल मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैन कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन।
ल, धेरै मिठो भजन यो, वहीँ निजगढमै गुरुले सिकाउनु भएको धार्मिक भजन। अनि काठमाडौँ आइसके पछाडि स्टुडियोतिर जाने, अनि त्यसपछि सुर लय र तालको विषयमा जानकारी लिने त्यस्तो काम पनि गरे हो?
एकचोटि चाहिँ भुवन दाईसित गएको थिएँ, अनि त्यहाँबाट एकचोटि गएको थिएँ, त्यतिचोटि मात्र।
हजुर। ए भुवन दाईसँग एकपटक स्टुडियो घुम्न गएको। ए अनि भुवन दाई भने चाहिँ को?
भुवन भट्टराई भन्ने गायककार।
हजुर। ए गायक भुवन भट्टराईसँग भेट भयो। कसरी भेट भयो उहाँसँग चाहिँ बाबुको?
त्यो मममी होटल छ नि, म त्यहाँ मलाई एउटा त्यहाँ सबले बोलाउनुहुन्थ्यो क्या खाजा खान, अनि त्यहाँबाट म त्यहाँ जान्थेँ, अनि मैले त्यहाँ गीत गाउँ भन्नुभएको थियो सबले, अनि मैले गाइरहेको थिएँ, अनि एउटा आन्टीले भुवन दाईबाट भेट गराइदिनु भएको।
हजुर। ए भनेपछि खाजा खाने ठाउँमा साउजीले गीत गाउनु भनेर भन्दै गर्दा भुवन भट्टराई गायकसँग भेट भयो। त्यसपछि भुवन दाईले चाहिँ स्टुडियोसम्म लैजानु भयो र स्टुडियो लगेर के सिकाउनु भयो उहाँले, के देखाउनु भयो?
यस्तो लगेर सारे ग म प ध नि सा सा नि ध प म ग रे सा, अनि हार पियानोमा सिकाउनु भयो।
ए सारेगम पियानोमा बजाउन आउँछ? आउँछ?
आउँछ।
ल सारेगम अलिकति पियानोकै स्टाइलमा अलिकति गाइदेऊ न।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
गुड। अनि भट्टराई दाईले त्यति त सिकाउनु भयो होइन? सिकाइसके पछाडि अन्य कतै यस्तै ट्रेनिङ दिने इन्स्टिच्युटहरूतिर गएर सिक्न थालेको छ कि छैन बाबुले?
त एकचोटि गएको थिएँ, त्यति हो।
एकचोटि गयो, त्यसपछि गएको छैन है? जान रहर छ, जान मन छ?
छ।
छ।
अब दसैँ तिहारपछि त्यो बच्चाहरू सिक्ने ठाउँ हुन्न, त्यहाँ लाने र अनि त्यहाँबाट एल्बम निकाल्ने भन्नुभयो।
ए भुवन दाईले नै?
भुवन दाइले र मैले एल्बम निकाल्ने भन्नुभयो।
कसले निकालिदिने एल्बम?
भुवन दाइले।
भुवन दाईले निकालिदिने? ए गुड। ल, अनि बाबुलाई सबैभन्दा बढी मनपर्ने गीत चाहिँ कुन हो?
मलाई मन बिनाको धन ठुलो कि धन बिनाको मन?
कसले गाएको गीत हो यो?
अशोक दर्जीले।
अशोक दर्जी भने चाहिँ को चिनिया छ?
झापाको अशोक दर्जी अनि त्यहाँबाट टङ्कबुढा थोकी।
ए टङ्क बुढाथोकीले चाहिँ अशोक दर्जीलाई गीत गाउन सिकाउनु भयो, अनि त्यसपछि त्यो मन बिनाको धन ठुलो भन्ने गीत दुवैजना मिलेर गाउनुभयो। त्यसपछि हामीले सुन्न हेर्न पायौँ है।
हो।
ल अलिकति सुनाइदिउ न त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने इच्छा जीवन, दुनियाँलाई निहाल्ने त आकाश पनि हुन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धेरै धेरै धन्यवाद। अशोक दर्जीको गीत एकदमै जस्ताको तस्तै गाउने कोसिस सफल परियारले गर्नुभएको छ। यो त अशोक दर्जीको पछिल्लो समय चलेको गीत भयो होइन? योभन्दा अगाडिका गीत अरू कुनै, यो गीत आउनुभन्दा पहिला अरू कुनै गीत कुनै गाउने गरेको थियो भाइले? अघि जसरी भन्यो नि त्यहाँ म एउटा होटलमा गएर गाउँथेँ, होटलको साउजीले गाउनुहुन्थ्यो भनेर, होटलमा चाहिँ कस्तो कस्तो गीतहरू गाउने गरेको थियो?
होटलमा अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ भन्ने।
ए ल त्यो अलिकति सुनाइदेऊ न।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको।
गुड। अनि अब यस्ता गीतहरू त भाइले धेरै गीत गाइहाल्छ, जुन गीत दुई चारचोटि सुन्यो त्यस पछाडि गाउन सकिहाल्छ। अरू कुनै ऱ्याप गीतहरू, त्यसपछि पप गीतहरू त्यस्तो पनि आउँछ?
ऱ्याप पप आउँछ,
कस्तो कस्तो चाहिँ आउँछ?
अनि ऱ्याप गाउँछ अनि पप गाउँछ है।
ल
ऱ्याप पप। नसालु आँखाले मलाई गोली हान्यो, तर्किएर जाँदाखेरि गोली हान्यो, आँखीबाट के छ खबर सोधिहाल्यो, कालो कालो गर्दा गर्दै महरी लाग्यो मलाई गोली हान्यो, ना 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 गोली हान्यो, आ आ आ गोली हान्यो, तिम्रो यो मनलाई चञ्चलले यो मनले खुत्रुकै पार्यो मलाई, पारामा तिम्रो मनमा टुन्नै जला, तिमी बुझ माया बुझ तिमी सुन मायामा, नगर न दया बाया गरिहाल मलाई गोली हाने, आ आ आ गोली हाने, ना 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 गोली हाने।
गुड। ल अब अर्को भिटेन। ल
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोट चुरोट, तँलाई पनि दुलान गर्दरी चिन्ता, ला 10 रुपियाँ पाले लिएर आइज टिन्टा, बच्चादेखि बुढो सबले खाने चुरोट, मलाई पनि खाएर त्यसैले गर्दैछु कुरो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने छन्, साथीभाइ भेट्दा त फुकटमा पाइने, फुकटमा पाएको चुरोट मजाले खाइने, फुस फुस धुवा गोलो गोलो धुवा, मलाई पनि एउटा चुरोट पास गर्न मुला, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोट चुरोट, तँलाई पनि दिउला गर्दै चिन्ता, ला 10 रुपियाँ पारेर लिएर आइज टिन्टा।
अनि यो चुरोट के हो भन्ने त थाहा छ नि भाइलाई?
चुरोट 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 ट्यापेहरूले खान्छ।
ट्यापेहरूले खान्छ है, राम्रो मान्छेले खाँदैन नि होइन चुरोट? हो। अनि चुरोट खानु त स्वास्थ्यको लागि राम्रो होइन नि, खानु हुँदैन नि चुरोट है।
हो।
हो, त्यही भएर यो चुरोट नखाऊ भन्नको लागि चाहिँ यो गीत गाएको होला है। कसले गाएको गीत हो याद छ?
भिटेलले।
भिटेनले गाएको। यो त भाइले नेपाली ऱ्याप गीत पनि गाइदिइहाल्यो होइन चुरोटसँग सम्बन्धित भएर। चुरोट खानेहरूलाई चाहिँ भाइले के भन्ने हो यहाँबाट भनिदिनु पर्यो ल।
चुरोट खानेहरूलाई खायो भने यहाँनिर त मुटु हुँदैन, त्यहाँ कालो रगत जमेर मान्छेहरू मर्छन् रे।
मर्छन्। हो, त्यो हुँदा चुरोट चाहिँ प्राणघातक नसालु पदार्थ हो, यो चाहिँ खानु हुँदैन भनेर भन्नु पर्यो है।
हो।
चुरोट खायो भने चाँडै रोग लाग्छ, क्यान्सर हुन्छ फोक्सोमा, अनि मरिन्छ चाँडै नै, त्यो हुँदा चुरोट खानु हुँदैन भनेर भन्नु पर्यो होइन।
हो।
हो। ल अरू मिस्टर डी भन्ने गायक सुनेको छ भाइले?
मिस्टर डी।
सुने छैन है। बन्दैछ नेपाल बन्दैछ नेपाल, हावाहुरी धुवाँ धुलो बीच बन्दैछ नेपाल भन्ने एउटा गीत गाएको छन् नि,
त्यो त मैले सुने होइन, मैले एउटा भोजरा उयो एउटा आमा छोराको गीत पनि सुनेको छु।
सुने छैन?
त्यो गाम
दिनेश काफ्लेको हो?
होइन,
कसको?
दिनेश काफ्लेको होला, सानोको।
सानो बेलाको है। ल अलिकति गाएर सुनाउ त।
शत्रु ठानी निकालो घरबाट, निकालो घरबाट, के फुल भयो सानी मामाबाट, सानीमा किन मलाई सम्झियो भैगुनी, सानीमा पिण्ड दिने छोरो त मै हुनी, सानीमा पिण्ड दिने छोरो त मै हुनी, बढ्ता नबोल घरबाट निस्किजा, घरबाट निस्किजा, दो बाटोमा बसेर मागी खाएकाले कस्तो छोरो जन्माइछ पापी सौताले, एकाले पिण्ड दिनु पर्दैन तेरो हातले, एकाले पिण्ड दिनु पर्दैन तेरो हातले, हेला गर्यौ सानीमा अति, सानीमा अति, मै हो दिने तिमीलाई दागपति, सानीमा किन मलाई सम्झियो बैगुनी, सानीमा पिण्ड दिने छोरो त मै हुनी, सानीमा पिण्ड दिने छोरो त मै हुनी, लाउँछस् वचन मुटुमा अति, मुटुमा अति, तैँले दिनु पर्दैन दागपति सायकले कस्तो छोरो जन्माइछ पापी सौताले, एकाले पिण्ड दिनु पर्दैन तेरो हातले।
धन्यवाद छ भाइलाई, धेरै धेरै धन्यवाद छ।
अब मैले भोजराज काफ्लेको गीत पनि सुनेको छु।
कुन गीत?
आमाको गीत।
ल अलिकति सुनौ त्यो पनि।
दुई चार पैसा कमाउला भनेर, कमाउला भनेर, आए आमा हवाई चढेर छुट्टी पाउँदिन, छुट्टी पाउँदिन, मर्ने बाँच्ने ठेगान छैन, आउँछु आउँदिन, कमाउला भनेर, कमाउला भनेर आए आमा हवाई जहाज चढेर छुट्टी पाउँदिन, छुट्टी पाउँदिन, मर्ने बाँच्ने ठेगान छैन, आउँछु आउँदिन, छुट्टी पाउँदिन, मर्ने बाँच्ने ठेगान छैन, आउँछु आउँदिन, कम्पनीको डरलाग्दो काम, डरलाग्दो काम, हातको औला काटियो ए आमा छुट्टी पाउँदिन।
ल ठिक छ, धेरै मिठो गीत छ, भाइले धेरै मिठो गीत गाउन आउँछ होइन। यो त नेपाली गीतहरू गाइयो हामीले है, हिन्दी गीत पनि आउँछ? हिन्दी गीत पनि सुन्ने गरेको छ?
एउटा आउँछ त्यो पनि दुई स्टेप मात्र।
ल अलिकति जति आउँछ त्यति सुनाउ त एउटा।
तु चले सँग चले सबै गुल, अपनाए खया अपनाए खया, दु चले सँग चले सबै गुल, अपनाए खया अपनाए खया।
ठिक छ, यो पनि राम्रो छ। भनेपछि अब नेपाली गीत पनि सुनियो, लोकगीत पनि सुनियो, आधुनिक गीत पनि सुनियो, लोक पप पनि सुनियो होइन, ऱ्याप पनि सुनियो है। दसैँ आइरहेछ नि अहिले, अब दसैँ आउँदैछ होइन, दसैँसँग सम्बन्धित कुनै गीत आउँछ?
3 महिना भो पेटभरि खा छैन, बिरामी छु उपचार पा छैन, तिम्रो छोरो जिउँदो लास भएको छ, न ओत खाती न कोही छन् आफन्त, तिम्रो छोरो जिउँदो लास भएको छ, आमा तिम्रो छोरो जिउँदो लास भएको छ। मन थियो आमा धेरै थोक गर्नलाई, लेखा रहेछ अकालमै मर्नलाई, तिम्रो छोरो जिउँदो लास भएको छ, न खाती न कोही छन् आफन्त, तिम्रो छोरो जिउँदो भएको छ।
ल ल ठिक छ, यो पनि राम्रो गीत छ।
आमा।
अनि अब हामीले धेरै गीत गाउन लगायौँ सफल परियारलाई है, गीत गाउँदा गाउँदै थकै पनि लाग्यो होला, गाह्रो पनि भए जस्तो हामीले फिल गरेका छौँ। गाह्रो भए हो? हो, थकै लाग्यो हो? हो है। ल अनि अब अलिकति कुराकानी गरौँ है एकछिन। ल अब सफल परियार काठमाडौँमा पद्मोदय माध्यमिक विद्यालयमा क्लास 2 मा पढिरहेको मान्छे होइन, र अहिले गीत सङ्गीतमा पनि त्यत्तिकै विभिन्न कलाकारहरूले गाएको गीत गाउँदै हिँडिराखेको छ। अघि नै भनिसक्यो सफल भाइले, म होटलमा गीत गाउँथेँ भनेर होइन। यसरी गीत गाउँदै गर्दाखेरि पढाइमा असर गर्यो होला नि, पढाइमा बिग्रिया छ कि छैन? पढाइ कस्तो छ?
राम्रै छ।
राम्रो छ। यो गीत गाउँदाखेरि पढाइलाई असर गरेको छैन? गरेको छैन, गरेको छैन। ए ल ठिक छ। अनि अब एकैछिन कुरा गरौँ न, सफलको बुवा के गर्नुहुन्छ, आमा के गर्नुहुन्छ, अनि अहिले बसाइ कहाँ हो होइन, यो विषयमा पनि अलिकति बताइदेऊ न।
बाबा टेलर गर्नुहुन्छ, मम्मी भारी बोक्नुहुन्छ,
हजुर, भारी बोक्नुहुन्छ, तरकारी पसलतिरै भारी बोक्नुहुन्छ?
होइन
कहाँ त?
त्यो घर बनाउनेमा भारी बोक्नुहुन्छ।
ए घर बनाउनेमा भारी बोक्नुहुन्छ। अनि सफल र सफलको दाइ दुईजना होइन त?
हो।
दुईजना हो है। अब सफललाई गीत गाउन मन छ, सिक्न मन छ होइन, बाबाले टेलरिङ गर्नु भएको छ, टेलरिङबाट पनि धेरै कमाइ हुँदैन, आमाले भारी बोक्नुहुन्छ, त्यहाँबाट पनि धेरै कमाइ हुँदैन, कमाइ भएको जति घर भाडा तिर्नु पर्यो, अनि चारजनाको ज्यान पाल्नु पर्यो, बिहान बेलुकी खानु पर्यो होइन, अनि लुगासुगा किन्नु पर्यो, त्यतिकैमा बितिहाल्छ। यति बेला संसारभरबाट सफललाई हेरिरहनु भएको छ, सफलको जुन यो स्वर सुनेर सफललाई सहयोग गर्न पाए हुन्थ्यो भनेर भन्ने चाहने, त्यस्तो सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
मेरो बाबा टेलर गर्नुहुन्छ, मेरो मम्मी भारी बोक्नुहुन्छ। म गीत गाउँछु, म पढ्छु, अनि मलाई सहयोग गरिदिनु होला। म ठुलो भएर विभिन्न काम, विभिन्न नयाँ नयाँ गीत गाउँछु।
ल, हाम्रो तर्फबाट पनि सफल परियार भाइलाई धेरै धेरै शुभकामना छ। हामी हाम्रा दर्शकहरू जो हेरिराख्नु भएको छ उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, सफल भाइले गरेको आग्रह स्वीकार गरिदिनु होला, सफल भाइलाई सहयोग गरिदिनु होला। सफल भाइको बुवा भ्रिकुटी मण्डपको खुल्ला बजारभित्र टेलरिङ काम गर्नुहुन्छ, आमा घर निर्माण गर्ने ठाउँमा निर्माण सामग्रीहरू बोक्ने काम गर्नुहुन्छ। सफल भाइ पद्मोदय स्कुलमा क्लास 2 मा पढ्ने गरेका छ। उसलाई पढ्नको लागि, सङ्गीत सिक्नको लागि आर्थिक अभाव छ, सहयोग गरिदिनु होला। सफल भाइको यो आग्रह छ, होइन त?
हो।
ल, अब तपाईँको भिडियो हेर्नेहरूलाई भिडियोमा तल
मेरो भिडियो पनि हेरिदिनु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
माथिबाट बजाउ त, माथिल्लो कीबाट, त्योबाट बज्दैन, उता उता उता।
सापबाट उताबाट अर्को अप्टेकमा छ नि।
यहाँबाट
यहाँ
होइन, सेतोबाट
सा रे म यहाँबाट है।
होइन, यता।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
अझै आएमा जाऊ, यता यता यताकोमा जाऊ, यता, अझ यता, अझ यता, हो, अझ एकचोटि, अझ एकचोटि, अब एकचोटि, हो त्यहाँदेखि।
सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। मन बिनाको धन ठुलो के धन बिनाको मन, मन बिनाको धन ठुलो के धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको सबले खाने चुरोट मैले पनि खाएर त्यसैले गर्दैछु कुरो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने छन् साथीभाइ भेट्दा त फुकटमा पाइने, त फुकटमा पाएको चुरोट मजाले खाइने, फुसुसुसु धुवा गोलो गोलो धुवा, मलाई पनि एउटा चुरोट पास गर्न मुला, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोट चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पहिला लिएर आइज टिटा, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोट चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पहिला लिएर आइज टिटा, बच्चादेखि बुढो सबले खाने चुरोट, मैले पनि खाएर त्यसैले गर्दैछु कुरो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने छन् साथीभाइ भेट्दा त फुकटमा पाइने, त फुकटमा पाएको चुरोट मजाले खाइने, फुसुसु धुवा गोलो गोलो धुवा, मलाई पनि एउटा चुरोट पास गर्न मुला, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोट चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइले लिएर आइज टिटा।
दर्शकवृन्द, सफल परियारले हामीसँगको कुराकानीका क्रममा प्रस्तुत गरेका जति पनि गीतहरू छन्, 9 वर्षीय बालकले गाउन सक्ने गीत होइनन्। उनले गाएका सबै गीत सुर ताल लय नमिले पनि उनले गाउने प्रयास गरेका छन्। उनी गाउन सक्छन्। उनलाई अब उचित गुरुको आवश्यकता छ। यदि राम्रो मानिसको सङ्गतमा सफल परियार पुगे भने उनले अवश्य पनि यी सबै गीतहरू जस्ताको तस्तै गाउन सक्नेछन्। अझ बढी स्वर निकालेर, अझ बढी लय मिलाएर उनले ती गीतलाई सुन्न योग्य बनाउनेछन्। हामीले त्यो विश्वास गरेका छौँ उनीसँगको कुराकानीबाट। उनले भनेका छन् उनका बुवा भ्रिकुटी मण्डपको खुल्ला बजारमा लुगा सिलाउने काम गर्नुहुन्छ, आमा निर्माण सामग्री बोक्ने मजदुरको काम गर्नुहुन्छ र दुईजनाको सोही पारिश्रमिकबाट आएको पैसाले सफल र उनका दाजु पढ्ने, काठमाडौँमा बस्ने र जीविकोपार्जन गर्ने काम भइरहेको छ। यद्यपि सफललाई सङ्गीत सिक्नको लागि, सङ्गीत स्कुल जानको लागि आर्थिक अभाव छ। तपाईँ कार्यक्रम हेरिसकेपछि यदि सफललाई सहयोग गर्न चाहनुहुन्छ भने सफललाई सहयोग गर्न सक्नुहुनेछ। हामी सफललाई सहयोग गर्नको लागि एउटा सहयोगी भूमिकाको रूपमा प्रस्तुत हुनेछौँ। तपाईँ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला, त्यसपछि हामी तपाईँलाई फलो गर्नेछौँ। हामी हाम्रो नम्बर पनि उपलब्ध गराउनेछौँ, त्यहाँबाट पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी डिस्क्रिप्सनमा हाम्रो नम्बर उपलब्ध गराउनेछौँ, सफलका बुवाको नम्बर उपलब्ध गराउनेछौँ, त्यसमार्फत पनि तपाईँले सिधै सहयोग गर्न सक्नुहुनेछ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै प्रतिभावान व्यक्तिहरूको खोजी गर्दै तपाईँका सामु सार्वजनिक गरिरहनेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।